एकीकृत माओवादीले नेतृत्व गरेको 30 दलीय गठबन्धनले सहमतिमा संविधान जारीका लागि दबाब दिन भन्दै गरेको 3 दिने आम हडतालको पहिलो दिन अन्य क्षेत्र प्रभावित भए पनि औद्योगिक क्षेत्रहरूमा भने यसको असर परेन। ललितपुरको पाटन औद्योगिक क्षेत्रका 90% कल कारखाना निर्बाध रूपमा सञ्चालन भए। औद्योगिक प्रतिष्ठानहरूमा सशस्त्र प्रहरी निरीक्षकको नेतृत्वमा एक प्लाटुनको सुरक्षा बलको व्यवस्था गरिएको छ। सुरक्षाको प्रत्याभूतिका कारण पनि औद्योगिक प्रतिष्ठानका कल कारखाना निर्बाध रूपमा सञ्चालन भएका हुन्।
केही हदसम्म चाहिँ अहिले चाहिँ 2-4 वर्ष अगाडिदेखि यो मुलुकमा चाहिँ सशस्त्र प्रहरीको बललाई यो औद्योगिक क्षेत्रको सुरक्षाको लागि पनि खटाइएको अवस्था छ। त्यसले केही हदसम्म हामीलाई चाहिँ सुविधा पुगेको, पक्कै पनि सुविधा पुगेको छ र यो सुविधा अझ बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
उपत्यकामा बालाजु औद्योगिक क्षेत्र, पाटन, भक्तपुर र उपत्यका बाहिर विराटनगर औद्योगिक करिडर, वीरगञ्ज, भैरहवा, नेपालगञ्ज औद्योगिक करिडर, नवलपरासी दलदले औद्योगिक क्षेत्र, हेटौँडा औद्योगिक क्षेत्र र बुटौल औद्योगिक क्षेत्रहरूमा पनि बन्दले कुनै असर पारेन। औद्योगिक क्षेत्रहरूमा सुरक्षा बलको स्थापना भएपछि बन्द हडतालका बेला उद्योगहरू निर्बाध सञ्चालन हुन थालेका हुन्।
यी उद्योगहरूले चाहिँ देशको राजस्वलाई महत्त्वपूर्ण योगदान दिइरहेका हुन्छन् र यो औद्योगिक क्षेत्रभित्र यो औद्योगिक प्रतिष्ठानमा बन्द गर्नु आफैमा पनि एउटा नराम्रो कुरा हो। जुनसुकै पार्टीले गरे पनि यो राम्रो कुरा होइन। र त्यसमाथि अब पहिले चाहिँ यो अब विभिन्न राजनीतिक दलका भातृ सङ्गठनहरूले यहाँका चाहिँ औद्योगिक व्यवसायीहरूलाई दबाबमा दिएर उद्योगहरू खोल्न दिँदैन थिए। तर अब अहिले यो सशस्त्र प्रहरी बलको स्थापना भएपछि त्यस्ता क्रियाकलापहरू चाहिँ बन्द भएका हामीले पाएका छौँ।
नेपाल राष्ट्र बैङ्कको एक अध्ययन अनुसार एक दिन मात्र बन्द हडताल हुँदा देशलाई करिब 1 अर्ब 80 करोड रुपियाँ घाटा हुन्छ। 2065देखि 2069सम्म बैङ्कले गरेको अध्ययन अनुसार बन्दले अर्थतन्त्रमा प्रति वर्ष 1.4% घाटा हुने गर्छ। बन्दका बेला 21 लाख मजदुर प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभावित हुने अनुमान गरिन्छ। यस्तै यातायात क्षेत्रका 1 लाखभन्दा बढी सार्वजनिक सवारी साधन नगुड्दा 2 लाखभन्दा बढी यातायात मजदुर प्रभावित हुन्छन्। आफ्नो माग पूरा गराउन बन्द हडताल भन्दा पनि अन्य वैकल्पिक उपाय खोज्नुपर्ने उद्योगीहरू बताउँछन्।
यो आम हडतालको जुन कुरा आह्वान गर्छ त्यसबाट चाहिँ पब्लिक चाहिँ निकै आहत भइसकेको अवस्था छ। यतातिर चाहिँ समर्थन गर्न सक्ने खालको परिस्थिति अहिले रहेन। आम जनताले चाहिँ यस्ता किसिमको आम हडताललाई अब चाहिँ सहमति गर्ने वा यसमा साथ दिन सक्ने अवस्था अहिले रहेन। कारण के त भन्दाखेरि हाम्रो मुलुक 12 वर्षको दौरानमा निकै पछाडि धकेलिएको अवस्था छ।
उद्योगी, व्यवसायी र 30 दलीय गठबन्धनबीच केही दिन अघि भएको छलफलमा व्यवसायीहरूले बन्द हडताल नगर्न आग्रह गरेका थिए। तर विपक्षी मोर्चा देश नै ठप्प पार्ने गरी बन्द जस्तो अप्रिय विरोधको शैलीबाट पछि नहट्दा यसको प्रत्यक्ष असर राष्ट्रिय अर्थतन्त्रमा पनि परेको छ। यसरी हुने बन्द हडतालका कारण निजी क्षेत्रमा लगानी भित्राउन समस्या पर्ने व्यवसायी बताउँछन्। यद्यपि औद्योगिक क्षेत्र र प्रतिष्ठानमा भने औद्योगिक सुरक्षा बलका कारण बन्द हडतालका बेला हुने समस्या हटेको छ। औद्योगिक सुरक्षाका लागि सरकारले सशस्त्र प्रहरीलाई लिएर औद्योगिक सुरक्षा बल गठन गरिसकेपछि देशभर रहेका उद्योगहरूले सुरक्षा पाएका छन्। यसरी बेला बखत हुने आम हडताल बन्दका बेला पनि उद्योगहरूले सुरक्षाको प्रत्याभूति गरी निर्बाध रूपमा सञ्चालन हुन सफल भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ शम्भु दङ्गाल, पाटन औद्योगिक क्षेत्र।